Guys! Hello everyone, good morning सबैजनालाई। Welcome or welcome back to my YouTube channel. So यो पासाङ चाहिँ कहाँ हो आज बिहान बिहान भन्नुहुँदैछ होला। म आजकल मैले अलिक नोटिस गर्दैछु कि गाइस, मैले नि पब्लिकली भ्लगै बनाउँदैन क्या। किन भन्दाखेरि नि मलाई आजकल पब्लिकली भ्लग बनाउनु लाज लाग्ने भएको छ क्या म आजकल। तर म त्यस्तो हुँदैन क्या, अबबाट म पब्लिकली पनि भ्लग बनाउँछु है। म कति चिजमा अहिले पछाडि छु जस्तो लाग्दैछ क्या। सो त्यही भएर म हर चिज मेरो चेन्ज गर्दै जान्छु है। सो गुड मर्निङ सबैजनालाई, welcome or welcome back to my YouTube channel. अनि यहाँ को कुल ड्याडी चाहिँ फेरि?
Hi guys, this is Nemo.
कहाँ छौँ हामीहरू?
हामी स्टार फिटनेस जिममा छु।
हामीहरू चाहिँ अहिले हामीहरू एकदम मोटाएर मोटाएर अहिले लुतो हुन आइरहेको
चाहिँ we are taking care of our physical and mental health.
छ। सो
जिम आएर चाहिँ यस्तो उयो लाग्छ कि अब Energetic लाग्छ, एक्टिभ हुन्छ कि।
Really? है? म नआउनुसम्म चाहिँ, घरमा बस्नुसम्म चाहिँ हो कि गाइस, तर जस्तो यहाँ आइदिन्छ नि, अम्बो क्या मतलब नि मजाको भाइब आइदिन्छ क्या। सो हामी चाहिँ सोचेको थियौँ आज बिहानै आऊँ भनेर, बट बिहान हामीलाई आउनु पाइनँ because of rain. आज पानी एकदम बेसरी परिरहेको थियो। यसै त नर्मली हामी 9 बजी आइपुग्छौँ, तर आज हामीहरू आइपुग्यो 10 बजी, किनकि पानी बेसरी परिरहेको थियो।
तर पानी परेर बेलुका आउने प्लान थियो, यो पासाङमा कस्तो मलाई डेट गर्न आँटेको थियो, एक्लै जान आँटेको थियो।
होइन, किन भन्दाखेरि बेलुकाको बेलुका
बेलुका जाने भनेर मलाई कल गर्यो, अन्त म चाहिँ अँ ल ओके ढुक्कै भएर बसेँ होइन। अन्त म घरको आफ्नो कामहरू गर्दै थिएँ, कल गरेर जान्छु कि जाउँदैन भनेर भन्छ, मलाई राम्रै 5 मिनटमा रेडी भएर आएको।
यसलाई जिममा पनि रेडी हुनुपर्छ गाइस, केटीहरू हो होइन, रेडी त हुनै पऱ्यो। सो गाइस, उयो के भन्छ, हामी चाहिँ 9 बजे आज त्यही पानी परेर नआएको, फेरि बेलुकाको भनेर सोचिरहेको थियो होइन। फेरि बेलुकाको भन्यो भने गाइस, बेलुका पनि पानी पऱ्यो भने आज त मिस हुन्छ। अनि त्यही भएर आज मलाई मिस गर्नै मन थिएन क्या, एनी how मलाई गर्नै थियो क्या। अनि आज चाहिँ वान एन्ड ओन्ली मेरो फेभरेट प्यान्ट, यो प्यान्ट नखोलेको मलाई कमेन्ट आइसकेको छ। खोल्छु है गाइस, यो धुलाइहाल्छु मैले, धुलाएर एकदम राम्रो पजामा छ कि यो, मजाले सुत्दाखेरि पनि लाउँदैन मैले। अँ, बिहान लगाएको मैले। आम्मा। गाइस, म तपाईँहरूलाई त्यस्तो मेरो त गाइस, मैले चाहिँ मेरो जिउमा चाहिँ केही पनि चाहिँदैन मलाई, जस्ट मेरो चाहिँ यो सोल्डर्सहरू बढाउनु छ नि त मलाई।
मेरो यस्तो कस्तो दुख्दैछ। किन त्यो गर्नु त, त्यो हिजो यस्तो स्ट्रेचिङ गर्दै कस्तो दुख्दैछ।
गाइस, यस्तै हो। मलाई चाहिँ आजको दिन हाम्रो यसरी नै सुरु भइरहेछ है। तपाईँहरूको कस्तो चलिरहेछ? I hope तपाईँहरूको पनि मजै चलिरहेछ। हाम्रो पनि एज युजुअल राम्रै छ आजभोलि त है, मजै चलिरहेछ। जिम चाहिँ घरमा बस्नुसम्म मात्रै ए आऊँ कि नआऊँ है, एकबार आएपछि चाहिँ यस्तो बबाल हुन्छ, यस्तो बबाल हुन्छ।
उठ्नु साह्रो।
अनि निमोको OOTD, gym OOTD हो यो।
होइन, गाइस, म चेन्ज गरिदिएको।
ए हो, यसलाई चाहिँ कुल ड्याडी हुनु मन लाग्छ अरे नि त, कुल ड्याडी। गाइस, म तपाईँलाई मेरो एउटा स्टोरी बताउँछु है। हिजो मलाई दाइले यति बेसी गराउनु लगाएर यस्तो हालत भइरहेछ मेरो।
म भन्नु न।
यहाँ हेर्नु न गाइस, सुन्निएर नि यस्तो बेसी सुन्निएछ कि I can't like sleep whole night. कसम, यति बेसी पेन भएको छ कि मलाई।
अनि स्प्रे लगाउनु नि।
रातभरि स्प्रे लगाएर त, स्प्रे लगाएर चाहिँ मैले ब्यान्डेज गरेँ।
ए, अब मसल निस्किन्छ, मसल स्ट्रेच भएको त्यो।
अँ, त्यही मलाई पनि फिल भयो। त्यही भएर चाहिँ जति जति पेन हुन्छ त्यति गेन हुन्छ। जिउमा के चाहिँ
तर सुरुवाल चाहिँ भएन है गाइस, सुरुवाल भएन भनेर कमेन्ट गरिदिनु। राति सुत्दा लाउने सुरुवाल चाहिँ जिममा लगाएर आएको।
होइन है। राति सुत्दा अरे लु। आज अलिक जाडो जाडो थियो, म त सर्ट्समै त आउँछु, तँलाई थाहा छैन क्या। I love shorts, I don't love pants. म प्यान्ट पर्सन नै होइन, म सर्ट्स पर्सन। बट के गर्नु, आज जोर जाडो छ, अनि त्यही भएर लाउनु पऱ्यो। ज्यादै नाटक गरे जस्तो पनि लाग्यो है गाइस। जिउ बढ्नु कहिले कहिले, ककडो बुढ्नु अहिले। Let's go, let's start. यो चाहिँ हो हाम्रो जिम। यहाँ चाहिँ हाम्रो एटेन्डेन्स भयो and this is our gym, Star Gym. अनि यहाँ हाम्रो दाई। अनि यो हो हाम्रो जिम। आज चाहिँ यो टाइममा चाहिँ गाइस कोही हुँदैन, सो that's why मजा आउँछ जिम गर्नु पनि। यहाँ चाहिँ हाम्रो direct do not use because यो झर्नु पनि सक्छ। हाम्रो सबैभन्दा पुरानो trainer. Okay, good morning, good. मजा छ। यहाँ हाम्रो सर, जिमको अनर। यहाँ चाहिँ हाम्रो जिमको टुर गराउँछु म तपाईँहरूलाई आज है, मजा आउनेछ। इफ तपाईँहरू पनि जिम गर्नु मन लागिरहेछ अनि तपाईँहरूले पनि जिमको सर्चमा छ भने चाहिँ नक्सलबारीमा चाहिँ स्टार जिम ओपन भइसकेको छ। कति धेरैजनालाई थाहा छैन कि यो जिमको बारेमा, सबैजनाले पानीघट्टा मोडको।
स्टार जिम भन्दा चाहिँ सबैजना पानीघट्टा मोड जान्छ, तर त्यो चाहिँ अहिले केटाहरूको लागि मात्रै हो। अन्त युनिसेक्स चाहिँ यहाँनिर जो बिल्डिङ, यो सपिङ मल छ नि, त्यसको थर्ड फ्लोरमा छ त्यो चाहिँ।
कति धेरैजनाले अहिले पनि त्यो पुरानालाई, त्यो पानीघट्टा मोडलाई सोच्नुहुन्छ कि नो।
म त कन्फ्युज भएर त्यहीँ गएँ होइन। अन्त मलाई भन्यो यो त केटाहरूको मात्रै हो, अन्त डेली चार्जेस 30 रुपिस कि कति भन्यो। म त केटीहरूको मोड पनि म डेली आउँछु भनेको।
30 रुपिस?
पर डे 30 रुपिस कि 40 रुपिस भन्यो। मन्थली चाहिँ 600 त्यस्तो के।
यो हो जिम। अब ल हामीहरू वर्कआउट सुरु गरौँ। बाई गरिदिउँ मलाई। के? आज मेरो बर्थडे नहीं है। आज त प्रवेशलाई पो बर्थडे ट्रिट माग्नुपर्छ। सो गाइज, अहिले चाहिँ हामीहरू जिम सकेर चाहिँ हामीहरू आएको छौँ डाइट इन्ट्याक्ट गर्नु। अनि त्यसपछि डाइटमा चाहिँ छ सुगर।
प्रशान्त।
गाइज, तपाईँहरू मेरो नामको मफिन पनि निस्केछ, प्रशान्त, प्रशान्त वाला muffin. Thank you guys. Hot ल नि, म त यहाँबाट खा, म यहाँबाट खान्छु। अब बहुत हट रहेछ। काट्ने छ, स्लाइस गरिदिनु न तिमी।
एउटा अलग्गै दिनु दादा।
म त खान्न।
मैलै छ नि त, छ्या, तपाईँको हात मैलै छ, जिम गएर आएको त्यही लागि।
मतलब?
अलग अलग दिनु बरु। त्यो दादालाई दिइहाल्नु।
सो गाइज, अहिले चाहिँ हामीहरू चाहिँ बागडोग्रामा छौँ। अनि हेर्नु न, यस्तो पानी पर्नु आँटे जस्तै भएर बसिरहेछ। बादलहरू हेर्नु त कालै। अनि म अनि फुर्पा चाहिँ यहाँ अहिले बागडोग्रा आएर बसिरहेछ, किनकि अब हामीहरू जाँदैछौँ सेलीको त्यहाँ। अनि गाइज, सेलीलाई मैले एउटा प्र्याङ्क पनि गर्न आँटेछ। मलाई अस्ति नै इजरायलदेखि नानाले चाहिँ सेलीलाई बर्थडे गिफ्ट पठाइदिइरहेको थियो नि त, लाइक बर्थडे गिफ्ट चाहिँ होइन, यसै एमाउन्ट्सहरू हालिदिनु भएको थियो, यो चाहिँ सेली बहिनीलाई दिनुहोस् ल भनेर। अनि त्यसपछि मैले चाहिँ के भन्छ, त्यही सेलीलाई चाहिँ दिनु भनेर सोचिरहेको थियो होइन। अनि त्यही भएर आज म जाँदैछु। अनि सेलीलाई मैले फोन गरेर यसो भनेछ कि ओ यहाँ सुन्न, तेरो के भन्छ हुनेवाला बुढाले के भन्छ नि, मतलब मलाई यस्तै केटी तेरो फोटोहरू दियो भने त्यस्तो काइन्ड अफ प्र्याङ्क होला। सो ल गाइस, हेर्दै गर्नु होला भ्लग्स अनि इन्जोय गर्नु होला। अब सेलीको त्यहाँ पुगेर भेटौँ ल तपाईँहरूलाई। Let's go, चलो बाई। सो गाइस, फाइनली हामी चाहिँ सेलीकोमा आइपुग्यो हो। कस्तो भोक लाग्यो क्या।
रेडी छु त अन्त।
के?
रेडी छु म त, हामी उयो खान्छ। रामेन लिएर आएको छु। म थाहा थियो तिमी भोक आउँछ भनेर, त्यही भएर चाहिँ।
मलाई थाहा थियो सेलीले त के पनि भन्यो, तिम्रो खुद पैसाले लिएर यो। अनि हम लोग का कल कहीं हम लोग का ट्रिप हो रहा है गाइस, हाम्रो कहीं। ओए सेली, यहाँ आऊ न। सो गाइज, अहिले चाहिँ म चाहिँ सेलीको घर आइपुगिसकेको छ। मेरो त कस्तो यो कपाल क्या कस्तो भएर बसिरहेको छ यार, टिके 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 टिके। के गर्दै बस्दै थियो तिमीहरू?
कस्तो देखिरहेको छ, मलाई थाहा छ। अरे म लुगा उयो गर्दै थियो।
प्याकिङ?
लुगा मिलाउँदै थियो।
प्याकिङ? ज्यादा त ज्याकेटै हाल यार, जाडो जग्गामा। तिमीहरू त हाफ प्यान्ट लगाएर जान्छ अरे।
अँ, सबै हाफ प्यान्ट र उयो मात्रै छ, स्कर्ट मात्रै छ मेरो पास त। यो त सबै यो सर्ट्सहरू मात्रै छ। एउटा एक जोडी कुर्ता बोकेको छु, त्यो पनि फिक्स छैन। एउटा जिन्स बोकेको, एउटा जिन्स इन केसको लागि, अरू सबै हाफ प्यान्ट र स्कर्ट।
अनि नि पिका, पिका।
फोनमा बात गरेर।
ल पिका, तामाङ ड्रेस छ भने बोक न, गुम्बातिर लगाउनुलाई छुपाहरू छ।
तलपट्टिको चाहिँ बोक्न आँटेको छु स्कर्ट।
राम्रो देख्छ त पिका, उयो रिल्सहरू बनाउनुलाई, किनकि मोनेस्ट्रीहरू यस्तो ब्युटिफुल ब्युटिफुल मोनेस्ट्री छ।
कुर्ता बोकेको छु हामीले एकछिनको।
कुर्ता भन्दा पनि मोनेस्ट्रीमा चाहिँ I think तिमीहरूलाई उयो मनपर्छ। ल जा, त्यो बोलेर आइज।
वाइफाई त चलेको छैन।
भगवान्, यसको चाहिँ कहिले वाइफाई चल्दैन गाइज। सेलीकोमा आयो भने मेरो हमेसा एउटै कम्प्लेन हुन्छ, यति टाढो भन्दै है। यति गाह्रो गाइज, यति टाढो हुन्छ। अहिले पनि जिमबाट डाइरेक्ट आएको। आज मेरो बडी कस्तो देख्दै थियो? जिममा दामी देख्दै थियो।
हेर्ने आफ्नो तारिफ आफै गर्छ। देख्दैन है, अब हामीलाई मतलब छैन तिम्रो बडी।
अनि तिमीहरूले एप्रिसिएट गर्यो भने त मलाई पनि जानु मन लाग्छ। उनीहरू चाहिँ पहिला पहिला नगएर हो मेरो, म पनि गएको गाइस, त्यसमा पनि खुस छैन। सेलीलाई क्यास दिनु। सेली, यहाँ आइज न, यहाँ आइज न। यो दैलो बन्द न।
कसम भनेको तेरो लागि एउटा यस्तो राम्रो रिस्ता आएको छ यार। त्यो केटाले तेरो फोटो मागेको मागेछ।
खोइ अनुहार देखेर त रिजेक्ट गरिदिनु जस्तो छ, आजको अनुहार देखेर।
हँ?
आजको अनुहार देखेर रिजेक्ट गरिदिनु जस्तो।
सो गाइज, उयो के भन्छ, सेलीलाई चाहिँ एकदम धेरै मन पराएछ नि त, अनि उसको तेरो सासु आमाले चाहिँ तँलाई नि उयो के भन्छ, के भन्छ त्यो सगुनको उयो अरे।
कसले? सगुन। ल।
ल के खुसी छैन, thank you thank you छैन, झन् मलाई खदा पनि लगाइदियो। ओ ल मलाई मार्छ अब।
को हो सासु आमा चाहिँ?
मलाई।
सासु आमा पनि इन्डिपेन्डेन्ट वुमेन हो।
इजरायलमा छ।
छोरा चाहिँ के गर्छ अरे?
छोरा त अब कस्टमाइज हुँदैछ।
ल यो।
सो गाइज, यो चाहिँ सेलीलाई, लाइक सेलीको बर्थडे कहिले थियो?
डिसेम्बरमा।
डिसेम्बरमा थियो। अनि नानाले गिफ्ट डिसेम्बरमै पठाइदिएको थियो, तर त्यस्तो त्यस्तरी सेलीले मलाई राख्नु दिएर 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 मैले बिर्सेको बिर्सेको थियो। अनि त्यही भएर मैले अहिले चाहिँ बहुत जरुरी छ सेलीलाई, अनि प्लस मलाई पनि जरुरी छ, अनि त्यही भएर चाहिँ ल भनेर चाहिँ दिइरहेको। ए
धेरै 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 धन्यवाद छ नाना तपाईँलाई होइन। अनि एकदमै मलाई चाहिन्थेन, पर्थेन खासमा, तर दिनुभयो, एकदम याद गरेर सम्झेर दिनुभयो। म त्यसको लागि एकदम हृदयबाट thank you भन्न चाहन्छु। तपाईँ आएको बेलामा तपाईँलाई पनि म welcome gift ready पारिराख्छु, किन मलाई लाज लाग्छ नि त फेरि।
नाना हाँस्छ होला, उयो के भन्छ सासु आमा भन्यो भनेर। सो गाइज, यो चाहिँ नानाले उयो के भन्छ सेलीलाई दिनुहोस् ल भनेर गिफ्ट दिएको थियो हो। अनि त्यही हो।
मलाई त पुरा लाज लाग्छ, के भन्नु भन्नुहुन्छ कि, तर साँच्चै नै पर्थेन तर पनि।
ओ तर सेली त्यो एउटा क्वेसनको एन्सर दिँदैन। लाइक मतलब गाइज, तपाईँहरूले नि विशाल अनि सेलीलाई एकदम राम्रो कमेन्ट्स है, एकदम राम्रो राम्रो कमेन्ट्स गरेको थियो, तर सेलीले भन्छ त्यो के हो भनेर।
विशाल, विशाल मेरो उयो साथी हो।
के उयो like they are very very good friend guys होइन। अब त्यो कसैसँग नाम जोडिँदाखेरि त्यो एकदम गाह्रो हुन्छ क्या, हामीलाई पनि एज ए आउनु पनि गाह्रो हुन्छ।
मलाई त झन् नजोडिदिनुहोस् कोहीसँग पनि। म सिङ्गल सिङ्गल मात्रै होइन, म सिङ्गल प्रो म्याक्स हो। मलाई कोहीसँग नाम नजोडिदिनुहोस् होला होइन। के भन्छ, मेरो एकैचोटि बिहा हुन्छ अब।
जब हुन्छ देखा जान्छ क्या हाम्रो चाहिँ है। हो, एकैचोटि हामी चाहिँ त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड रिभिल नगरेर एकैचोटि बिहा गर्छ, एकैचोटि बिहा है।
जो पनि हुनसक्छ त्यो चाहिँ अब।
जो त त्यही त जो मोक्तान हो।
पासाङ छोडेर, किनभने पासाङ मोक्तान हो नि त।
म गाइस म हुँदैन पनि।
कतिजनाले सोच्दो रहेछ कि के भन्छ, मैले अस्ति मेरो साथीलाई पनि फोन गरेर भनेको थिएँ कि अब म बिहा गर्नु गर्छु होला भनेको थिएँ कि don't tell me Pasang हो भनेर, पासाङ हो भन्दै थियो क्या। पासाङ चाहिँ होइन खासमा, पासाङ मोक्तान हो।
ओ एज ए हामी दुईजनालाई एकदम मन पराउँछ एज ए कपाल भयो, तर हामी दुईजना त मोक्तान मोक्तान हो गाइस।
रिल्समा हाल्छौँ नि त हामी पुरा। हामी हुँदै हुँदैन कुनै एङ्गलबाट पनि नि।
अरे हामी त एउटै बाउ आमाको छोराछोरी छ।
वैसे पनि न म यसको चोइस हो न यो मेरो चोइस हो। हामी एकअर्काको एकदम, तर एकदम thank you so much नाना होइन।
difference
मलाई कसैले पनि यसरी याद गरेर दिएको थिएन, मलाई त पुरा लाज लाग्यो।
है, त्यो त सही हो।
मलाई फर्स्ट टाइम कसैले यति याद गरेर दिनुहुँदैछ होइन।
एज ए युट्युबबाट हो, युट्युबबाट हो
पैसा दियो भनेर म पैसा दियो भनेर चाहिँ लाइक म त्यस्तो भएको खुसी भएको होइन कि तपाईँले मलाई सम्झेर नै यो भनिदिनु भयो, त्यसको लागि म एकदमै
सम्झ्यो। बिचरा नानाले पनि यस्तो भन्दै थियो, सेली नानीलाई त के दिनु, नानी छोराहरू भन्छ नि त, सेली नानीलाई त के दिनु, उहाँसँग त भरिपूर्ण छ, मेरो तर्फबाट सानो टोकन अफ लभ ल।
भरिपूर्ण चाहिँ छैन है गाइस, म एकदम गरिब छु होइन। फर्स्ट अफ अल यिनीहरूले जुन करोडपतिको ट्याग दिएको छ नि मलाई, त्यो एकदमै फल्स हो। फल्स नेरेटिभ नराख्नुहोस् मलाई लिएर। म एकदमै गरिब छु, हेर्नु सक्नुहुन्छ, मेरोमा केही छैन।
यस गाइस, केही छैन। अनि गाइस आएको मात्रै अब उयो पिकाले भनिहाल्यो, सेलीले त तिमीलाई के बनाइदिएन रहेछ, किनकि हामीले भनेको पनि थिएन आउँदैछ भनेर। अनि बिचरा सेलीले पिकाले चाहिँ सम्झेर नै लिएर आइदिएको रहेछ।
प्लस म बिजी पनि थिएँ आज।
अब हामीहरू बसेर रामेन खाऊँ। सो गाइस, पिकाले चाहिँ रामेन रेडी गरिदिएको रहेछ, म खाँदैछु। अब तपाईँले सोच्नु हुँदैछ होला यो पासाङ त के साह्रो चिट गर्नेवाला बोय रहेछ हौ भनेर, जिम गएर हु हा गर्दैछ, यहाँ चाहिँ भक्कु मिठाई खाँदै यो खाँदै है। जिउ बहुत दुखिरहेछ नि त गाइस, त्यो भएर। दामी लो फुर्पा खाऊ, काउरे काउरे।
अरे चोरी होइन, तैँले लैजा भन्थिस्, लगा भन्थिस् नि मलाई कि त एकपल्ट उहाँ जाँदाखेरि।
पिका तेरो रुममा के भेटेको अरे?
ए त्यो मेरो होइन नि फेरि,
होइन हौ, मैले के भनेको थिएँ?
नपुस त्यसले।
ला हातमा पुग्दैछ।
होइन राम्रो देख्छ है यस्तो पाराले यो कलर
सो गाइज, हामी चाहिँ भोलि केही ट्रिपमा निस्किनु आँटेको छौँ के।
अनि उहाँ जाँदा कि स्लिप भएको छ एकपल्ट उहाँ क्या त इलाम जाँदाखेरि, कन्याम इलाम जाँदाखेरि अनि कालो केही थिएन, अनि तैँले मलाई एकपल्ट यो लगाएर जा भनेको थिइस्
सो त्यही भएर चाहिँ यिनीहरू चाहिँ त्यो लुगाहरूको पनि त्यो डिस्कसहरू गर्दैछ। त्यस्तो आमामामा हेर्न न हौ।
किन रिटर्न नगरेको त नि?
तँ त लाउँदैनस्, यत्रो तेरोमा अट्छ नि हो।
अनि स्ट्रेचेबल होइन है।
तँ लाउँदैनस् पनि, तेरो यहीँ जान्छ, मेरो त यहाँ जान्छ, तेरो झन् कहाँ जान्छ होला, यहाँ जान्छ होला ब्राइट।
म लाउँथेँ नि उयो पाराले, क्रप पाराले।
देख म लाउँछु यसमा।
गाइस, यिनीहरू यो केटी मान्छेहरू त
ए
हेर, लगेछ लगेछ कि भनेन पनि।
के अरे?
मलाई थाहा पनि छैन यसले लगेछ भनेर होइन।
किनभने यो लाउँदैन नि त,
मैले हुन त मैले दिएछु, तर के भन्छ त्यहाँदेखिको रिटर्न पनि गरेन रहेछ।
किनभने तँ लाउँदैनस् नि त, मलाई थाहा छ त्यो।
अनि यो पनि बोक्यो, यो टप पनि। भनेपछि यस्तो टपहरू नबोक्नु।
अरे भगवान्, त्यस्तोहरू त तिम्रो कहाँ लगाउनु सक्छ, कहाँ लगाउने?
लगिरहेको इन केस हाम्रो होइन त्यो।
म त बोकेको छु उयसमा
म पनि बोक्छु।
शान्ति भ्यालीमा?
के भन्छ शान्ति भ्यालीमा लाउनुको लागि। कस्तो त्यसमा
त्यसको त
शान्तिमा चाहिँ राम्रो देख्छ।
ड्रिमीवाला उयो बनाउनु पर्छ, लुगा पनि त्यस्तै हुनुपर्छ ड्रिमी।
खै ड्रिमी खालको लुगै छैन मेरो पास।
यो यस्तोहरू।
ए त्यो स्कर्ट चाहिँ लाउँछु तर शान्ति भ्यालीमा म वाइट लगाइन, स्कर्ट छ सबै।
अँ, त्यो लङ स्कर्ट। अँ।
अँ, वाइट छ।
यो स्कर्ट लाउँछु, पासाङलाई देखाइदिएन, पासाङमा हाँस्छ होला कसम। अब यो कसम
यो नानीको जामा बोकेर कहाँ छ?
सब अनि क्रक्स मात्रै बोक्छु, जुत्ता म यहीँ बोकिदिउँ।
अम्बो गाइस, हिउँ पर्दैछ त्यहाँ,
दुइटा क्रक्स बोक्छु।
अँ।
लिटरली हिउँ पर्दैछ। हिउँ पर्ने ठाउँमा जाँदैछौँ होइन।
हिउँ पर्ने ठाउँमा त यो लगाउँछु नि त, भ्यालीमा त हिउँ थोरै पर्छ भ्यालीमा, हरियाली परियामा चाहिँ यो हिउँमा लगाउने त ज्याकेट लाँदैछु नि त।
ए, त्यसको लगाएँ मलाई त।
यहाँ सुन न,
अनि तिमीहरूको चाहिँ एउटा एउटा ट्रली मात्रै हुन्छ कि 10-5वटा पोका हुन्छ?
एउटा बोक्दाबाट भइहाल्यो।
पिकाको,
ए यो टप कस्तो दामी छ यार, जुडियोबाट किनेको।
सिजोजोको
यसको त ब्याग क्युट रहेछ है। ल
कहाँबाट किनेको अरे?
जुडियो
जुडियो।
अँ, जुडियोमा पनि कपडाहरू दामी दामी पाउँछ हौ।
ट्याग यसरी हुन्छ, ट्यागवाला निस्किन्छ कहीँ जाँदाखेरि, ट्याग ट्याग यहाँ पनि ट्याग।
यो के उयो ब्ल्याक प्लेन हो कि के हो? ए, त्यो मेरो जस्तै।
कति प्राइस होइन पिका?
अनि यो अनमोलले गिफ्ट दिएको
ओन्ली 99।
कहाँ हो?
99।
अनमोलले गिफ्ट दिएको यो।
ए, जुडियोवाला चाहिँ कति अरे?
ए होइन, एचएनएमको यो
जुडियोवाला
मैले अस्ति भर्खर किनेको। जुडियोवाला त,
यो मेरोमा यस्तै छ, सेम छ हौ, तेरो मेरो एउटै भनेको थिएँ नि।
जुडियोको त 499 हो यो, अफर थिएन नि फेरि, अफर नहुँदै किनेको मैले।
महँगो रहेछ। अनि कसले चाहिँ तँलाई अफर छ कि छ भन्दैछ हौ?
त्यो हामीलाई चाहिँ किन देखाएको लुगाहरू गर्न
तेरो एउटा छ कि
कुनै
ए होइन, यो सबै निकालेको, यही सबै लाने भनेर कि यो उठाएको।
के लाउने हो प्याकिङ?
ओइ, म त कसम भनेको त्यो बोक्दै हिँड्नेलाई सिन हुँदैन है, कसम भनेको।
सबले आफ्नो आफ्नो बोक्छ नि हौ।
अँ।
त्यही त ट्रली त हुँदैन।
आचिम गर
गाइस,
ल। Birthday gift, free birthday gift.
आँखा खोल्नु।
मेन गिफ्ट पनि आउँछ, यही हो।
खोल न, हेर। अँ, ब्यागमा त त्यस्तो नाटक त नगर न भन्छ।
नाटक होइन।
ब्याग सेम है, यमको जस्तै है ब्याग।
वा, अमो, यमको चाहिँ ब्रेन्ड पनि त्यही रहेछ।
हेर। अँ, ब्रान्ड पनि त्यही छ। आँखा चिम गर फेरि।
गाइस, के हुँदैछ यो 2000?
म चाहिँ नि हरेक उयो सबैको चेलीको पनि बर्थडे या फेरि पासाङको जसको पनि बर्थडे होस्, के भन्छ, मैले चाहिँ खालि बर्थडेभन्दा अगाडि नै दिनु पर्दो रहेछ गिफ्ट। यिनीहरूले मलाई मागेर वाक्क लाउँछ कि।
अरे, तँलाई थाहा छ त, यो पालि म बर्थडे मनाउँदैन।
माग्दिनौँ कि माग्दिनँ।
ए, तँ तँलाई मैले के भने
यस्तो हुन्छ, यसको सिन के हुन्छ, यसको सिन नि मिन्त्राको सिन हुन्छ क्या, उयो हुन्छ जहिले पनि, मतलब छिटो आउँछ नि त तेरो, त्यही भएर।
होइन, आइसकेको हुन्छ तर म बर्थडेमा दिन्छु। तँ त बेसी नबोल्दा पनि हुन्छ। यसले झन् शिलङ जानुभन्दा अगाडि हेर, दे कि दे, म शिलङमा लाउँछु। अहिले उसले पनि अरुणाचल जान्छु म, मैले they they भनेर।
ए ला ला, तिमीहरूको डायलग गर्नु।
ए त्यस्तै भनेर माग्यो।
होइन होइन गाइस, अरुणाचल होइन यो
अँ, फेरि म त्यहाँदेखिको मलाई दिनु नसोच। आँचिम गर, ए खोल।
वाउ!
यसले कत्रो चिल्लायो यो त। पासाङलाई सुहाउँछ यस्तो कपडा त।
अम्बो, भनेपछि फार्नै पऱ्यो मैले।
कस्तो दामी कलर छ है।
Thank you. आया, यसै त जिम गरेर हात दुखिरहेको छ कि, तर वाह है।
म नि किनिहाल्छु है।
सेली, वेयर्स my gift? तँ मात्रै बचेको छ नि अब।
मन पऱ्यो? यता हेर त।
तिमीलाई लाग्छ म दिँदिनँ,
अँ, मन पऱ्यो।
अँ, कस्तो छ
दिइहाल्छु नि अनि।
त्यो रेड चेकमा राम्रो देख्छ है।
यहाँ?
ए तिम्रो त रेड चेक, अँ सुरुवाल
आया, भयो यति यति।
ल त घडी, यो प्रियङ्काले दिएको यो घडी, जिसक घडी।
हँ? साँच्ची?
Priyanka all the way from Australia. तर मैले मिन्त्राबाट मगाएको थिएँ होइन, अनि डब्बा चाहिँ अलिकति मेस्सी भइरहेको थियो, अनि त्यहाँबाट मैले खोलेर उयो गरेर चाहिँ यसमा उयो गरेँ।
असलीकै हो?
अँ हौ, जिसक अस्ति उ भनेको थियो प्रियङ्काले।
के के नक्कली हुन्छ? पैसा हेरेँ क्या, डाइरेक्ट ट्र्याक हेरेँ क्या, ट्याग
आम्बो,
डाइरेक्ट ट्याग हेऱ्यो उसले त। अस्तिको हौ, प्रियङ्काले चाहिँ उयो मलाई अर्डर गरिदिनु भनेको थियो। अन्त के भन्छ, अस्तिबाट के भन्छ उयो के किनिदिनु के किनिदिनु भन्दै थियो नि त प्रियङ्काले चाहिँ। अन्त त्यहाँदेखिको उयो मैले पासाङलाई सोधेको थिएँ, तर उसले के भन्छ, ए जे पनि किन्दा हुन्छ भनेर भनेको थियो। अन्त तर मैले चाहिँ आफै उयो घडी किनिदिउँ न जिसक, उयो उसलाई मनपर्छ होला यस्तो यस्तो भनेर चाहिँ मन पऱ्यो।
Thank you.
रुन आँटेको पापा। ओइ जिसक हामी तिनजना लगाइकन हिँड्नुपर्छ।
Why are you crying?
Why are you crying होइन, बिचरा साथीभाइहरूले यति मायाले दिएको छ। गाइस, यो साल मैले बर्थडे नमनाएको, सबैले गिफ्ट दिँदैछ। जो पालि चाहिँ यति यति घिच्छ त्यो टाइममा चाहिँ एउटा गिफ्ट।
जिसक पारेर त हेर्न मेरो गिफ्टलाई त लात मारिदियो कस्तो।
त्यस्तो होइन।
होइन पासाङ
ओ, म यही भन्न चाहन्छु Priyanka, if you're watching this vlog, तिमीलाई थाहै छ मलाई यति वाच मन पर्दैन होइन, तर जिसोक चाहिँ मैले पिकालाई भनिरहेको थिएँ, मैले जिसोक कति धेरै मनपर्छ।
अँ अँ, म जिसक किन्छु किन्छु उसले भन्दै थियो क्या, मलाई कस्तो मन परिरहेको छ जिसक किन्छु, तेरो कतिमा किनेको यस्तो यस्तो भनेर सोधेको सोधेको थियो। अनि यसो दिमागमा आइडिया आयो क्या, अन्त प्रियङ्काले पनि टक्क सोधेँ, अनि मैले ए जिसक किनिदेऊ न त भनेको, अनि ल भनेर चाहिँ वर्थ 10,000।
तिनजनाको पनि जिसक भयो त अब।
ओर्ची हो नि।
के अन्त फेक हुन्छ?
वाउ गाइस, असली यो पालि त के को आयो?
तेरो हातमा यस्तो उयसमा सुहाए पनि कति राम्रो देख्यो यो टी सर्टमा।
म त उसलाई पहिला भनेको पनि थिएँ, के भन्छ, जिसक सुहाउँछ भनेर।
होइन, योले भनेको थियो नि त। मेरो पर्सनालिटीमा जो जिसक्सहरू सुहाउँछ।
केटाहरूलाई त जिसक सुहाउँछ हौ, तर नि सिङ्गु।
मलाई पनि त सुहाउँछ। कसम।
जसलाई पनि सुहाउँछ नि।
सो गाइस, पिकाले चाहिँ आजकल हामीलाई, यहाँ सुन न,
त्यसले त केटाहरूलाई भनिस् न।
होइन केटा।
के पिकाले हामीलाई एउटा ब्रान्ड बनाइसक्यो, जिसक, क्रक्स। अब हुन्छ नि योपालि मलाई बर्थडेमा यो पनि हो।
त्यो चाहिँ मैले गर्दा है यो होइन है, यो चाहिँ मैले अघि किनेको आफै।
सो प्रियङ्का, म यही भन्न चाहन्छु, thank you so much for this lovely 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 gift होइन।
हावा पुरा आउँछ नि त।
बर्थडे त 18 तारिक हो, तर तिमीले मलाई यति मायाको गिफ्ट दिने भयो, thank you Pika, thank you so much. यो पाउच अब मैले अरुणाचल लिएर जानेछ।
म यहीँ छु, मलाई भन न अनुहारमा।
Pika, thank you, thank you.
Welcome.
यो पनि अरुणाचल जान्छ, यो पनि अरुणाचल जान्छ गाइस, यो पनि अरुणाचल जान्छ। अब हामीहरू ट्रिप जानु लागेको छ। हुनुमा त हो, असली नै रहेछ गाइस, नक्कलीमा त यस्तो पाउँदैन न भाइ।
त्यो मोटा 10-15 मोटा लाग्छ।
अच्छा लगा तुमको ये? ओ पिका, तर मैले त तँलाई आर्मी कलरको मनपर्छ भनेको थिएन।
15 छ भने
थिएन, मैले त पनि खोजेको थिएँ हो, अन्त थिएन। अलिभ कलर या फिर केमो प्रिन्ट यो, अन्त त्यहाँदेखिको ब्ल्याकमा भित्रपट्टि ब्लू कलरको उयो छ कि गाइजहरूलाई छेउबाट देखाइदिउँ न, अन्त त्यही भएर चाहिँ उयो गरिदिएको।
सो गाइस, म त्यही भन्न चाहन्छु, Priyanka thank you so much, all the way from Australia gift पायो। So yeah, thank you, thank you, thank you so much Priyanka.
भयो, कति मैले thank you भनेको राख। Thank you.
So guys, म घर पनि आइपुगिसक्यो एन्ड I'm literally happy. तपाईँहरू सबैजनाले देख्नु हुँदैछ होला मेरो स्माइल। यो गाइस यति बेसी पेन छ कि म के भन्नु यार, it's been 4 days म सुतेको पनि छुइनँ क्या। अनि हिजो चाहिँ मेरो माइन्ड एकदमै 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 पागल हुन आँटेको थियो म यो कुरा सोचेर है। सो त्यही भएर त्यही चिज चाहिँ म भोलि भन्छु तपाईँलाई है। So first of all thank you Pika है। पिकाले त मलाई एभ्री टाइम गिफ्ट के न के के न के गरिरहेको हुन्छ, अनि त्यसको लागि पनि म पिकाको गिफ्टमा चाहिँ I'm very much happy है। जसले पनि ह्याप्पी भइरहेको हुन्छ। त्यो क्युट पाउच दिइरहेछ अब यो टक्कै गरेर है, यसो गरेर। अनि गाइस, यो साल मैले बर्थडे मनाउँदैन भनेको मेरो साथीभाइलाई मसँग पैसा छैन भनेर थाहा पाएँ कि क्या हो, सबैजनाले यति बेसी गिफ्ट दियो। स्पेसली thank you to काकी है, सेली काकीले मलाई के भन्छ मेरो बर्थडे गिफ्ट दियो। अनि मैले लगाएको पनि छैन क्या त्यो बर्थडे गिफ्ट, मैले यहाँ राखिरहेको छ, लगाएको पनि छैन क्या, यहाँ राखिरहेको छु, सम्हाल के रखा है, यता भनेर राखिरहेको छु। मैले यो लगाएको पनि छैन, बादमा लाउँछु है। सो त्यो गाइज अनएक्सपेक्ट आज म अलिकति इमोसनल पनि भयो है गाइज। प्रियङ्काले मलाई हेर्नु न यति त्यो त खुसी लाग्यो होइन, साथीभाइहरूले सम्झेर अब हुन्छ नि पहिलाको मेमोरिजहरू सोचेर भए पनि जे भए पनि है, मेरो बर्थडे भनेर याद गरेर। इभन मलाई त कसैको पनि बर्थडे याद हुँदैन होइन, तर पनि उनीहरूले मलाई यति हुन्छ नि एउटा अब हेर्नु न सरप्राइज पनि कस्तो सरप्राइज सोचेको पिकालाई भनेर है, अनि पिकाले दिनु है। Thank you so much Priyanka, तिमी अस्ट्रेलिया पुगेर पनि मलाई याद गरिदियो है। I am very much happy. कसैले पनि यति माया गर्दैन होला यार कसैलाई पनि, तर म र प्रियङ्का चाहिँ एकदम लामो साथी हो नि त गाइज। म पिकाहरूभन्दा पनि पहिले प्रियङ्कालाई भेटेको हो, अनि म पहिला सानोमै आउँदाखेरि नै यहाँमा भेटेको हामीहरू। Thank you Priyanka, मलाई कसम भनेको जिसक लाग्नु, तिमीलाई थाहा छ म वाच पर्सन होइन, तर पनि तिमीले यस्तो रिस्क लिएको, त्यही भन्न चाहन्छु। Thank you, thank you so much for your gift. कसम जिसक, I'm shocked. ब्रान्डको नाम हो जिसक अनि एन्ड I am shock भनेको जस्तै। फ्राइडे 6 अम्बो टाइमिङ पनि पिकाले पुरा मिलाएर दिएको रहेछ and I'm very much happy है। Thank you. फेरि पिकालाई चाहिँ यस्तो थाहा पाउँछ क्या, अब हुन्छ नि पिका चाहिँ हाम्रो ग्रुपमा चाहिँ गिफ्टहरू दिने चाहिँ एकदम अन्डरस्ट्यान्डिङ क्या, मतलब हुन्छ नि। खोइ मेरो हातमा सानो टाइट भयो क्या, लुज भयो क्या, अनि लगाउँदै लगाउँदै ठिकै हुन्छ होला। अब चाहिँ मलाई गिफ्ट दिनु बाँकी छ धीरज र वाङदीले। अनमोलले पनि दिइसक्यो, अनमोलले पनि आएर मलाई के के दियो, कस्तो दामी दिएको, कस्तो दामी दिएको हातमा है।
तर लेफ्टमा लाउँदैन है, राइटमा लाउँछ, तर म चाहिँ लेफ्टमा लाउँछु। कस्तो दामी देखेको। Thank you, thank you so much. अब वाङदी अनि धीरजले दिनु बाँकी छ, सायद उनीहरूले आएर पनि ल्याइदिन्छ होला मेबी है। आउँदाखेरि पनि ल्याइदिँदा के हुँदैन, किनकि मैले पनि त उनीहरूको बर्थडेमा दिँदैन उनीहरूलाई, उनीहरू त टाढो छ, मैले पनि त दिनु सक्थेँ, तर मैले पनि दिएको छैन नि त। त्यही हो, मैले यो यहाँ लगाएँ, यहाँ ट्याक्कै यहाँ लगाएँ। Thank you so much, thank you so much. आज म एकदमै धेरै खुसी छु। मलाई यति धेरै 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 माया गर्यो प्रियङ्का, सेली काकी, विकास, सेली है, सबैजनाले मलाई अझै कतिजनाले दिएको छ। मलाई त सेली काकीले झन् क्रक्स पनि दिइरहेछ। यो साल चाहिँ कसम भनेको मेरो बर्थडे मनाइँदैन, तर मलाई एकदम गिफ्टहरू पाइरहेको छ, त्यो पनि यस्तो महँगो महँगो gift. Maybe I deserve this भन्ने जस्तो के। त्यही हो गाइज, thank you. अनि अस्ति भुटान जाँदाखेरि भुटानको पैसा, यहाँ हाम्रो नेपालको पैसा छ, नेपालको 500 रुपियाँ छ, यहाँ भुटानको 100 है, 100 रुपियाँ छ। पैसाहरू छ गाइस। लु त भोलि भेटौँ होला। Bye bye. Thank you, thank you Priyanka.